तपाईहरुले चाहिँ मेरो सेयरको चाहिँ पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुरा आज म गर्नेछु। कृपया ध्यान दिएर सुन्नुहोला, अन्तिमसम्म हेरिदिनु होला। राम्रो लागेमा एक लाइक अनि एक सब्स्क्राइब गर्न नबिसरिदिनु होला। ल स्क्रिनतर्फ लागु। सर्वप्रथम चाहिँ क्रोममा जाने, त्यसपछि चाहिँ यहाँ लेख्ने तपाईको के डिपिडी आइडी चाहिँ के हो त म लेखिसकेको छु। त्यसपछि तपाई यहाँ युजर नेम, आफ्नो युजर नेम लेखिदिनु होला। राम्रोसँग युजर नेम लेख्नु होला, युजर नेम लेख्नु होला, युजर नेम यो राम्रोसित लेख्नुपर्छ, राम्रोसित युजर नेम। त्यसपछि पासवर्ड, तपाई कुन पासवर्ड राख्नु भएको छ पहिला त्यो पासवर्ड हाल्नुपर्छ। राम्रोसित चाहिँ पासवर्ड हाल्नु होला। त्यसपछि चाहिँ लगइनमा क्लिक गर्नु, राम्रोसँग पासवर्ड राख्नुपर्छ नि। त्यसपछि चाहिँ लगइनमा क्लिक गर्नुहोला। त्यसपछि त्यो पासवर्ड यहाँ पनि वर्ल्ड पासवर्ड चाहिँ यहाँ हाल्नुहोला, के पासवर्ड थियो त्यो पासवर्ड हाल्नुहोला। सर्वप्रथम चाहिँ वर्ल्ड पासवर्ड, त्यसपछि तपाई कुन नयाँ पासवर्ड राख्नुहुनेछ त्यो पासवर्ड लेख्ने, यहाँ कन्फर्म त्यही पासवर्ड पनि त्यहाँ लेख्नुपर्छ। त्यसपछि चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। वर्ल्ड पासवर्ड चाहिँ राम्रोसँग लेख्नुहोला, वर्ल्ड पासवर्ड चाहिँ म्याच भएन मेरो। पासवर्ड राखिसकेपछि त्यसलाई चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको पासवर्ड चाहिँ चेन्ज भइसकेको छ। त्यहाँ तपाई आफ्नो डिपी आइडी लेख्नुहोला, तपाईको जिमेलमा आएको हुन्छ त्यो डिपी आइडी यहाँ लेख्नुपर्छ। कृपया जिमेल आइडीमा हेरेर लेख्नुहोला तपाईको डिपी आइडी के हो, डिपी आइडी लेख्नु। त्यसपछि तपाईको युजर नेम लगइन आइडीलाई नै युजर नेम भनिन्छ, त्यो हेरेर लेख्नुहोला राम्रोसँग के तपाईको युजर नेम हो, त्यो युजर नेम राम्रोसँग मोबाइलमा जिमेलमा हेरेर लेख्नुहोला। त्यसपछि तपाईले राखेको पासवर्ड त्यहाँबाट हेरेर लेख्ने, पासवर्ड तपाईले के राख्नु भएको छ त्यो पासवर्ड लेख्नुहोला अनि त्यसलाई लगइनमा क्लिक गर्नुहोला। त्यसपछि 4 डिजिटको पिन कोड तपाईलाई यहाँ 4 डिजिटको चाहिँ पिन कोड यहाँ राख्नुपर्ने हुन्छ। तपाईहरुले 4 डिजिटको कुनै पनि पिन तपाईहरुले राख्न सक्नुहुनेछ। त्यो चाहिँ राम्रोसँग लेख्नुहोला। त्यसलाई पर्स्युटमा क्लिक गर्नुहोला। त्यसपछि भइसक्यो तपाईको त्यहाँ त्यही डिपिडी आइडी लेख्नुहोला, जिमेलमा आएको डिपिडी आइडी। त्यसपछि तपाई युजर नेम लेख्नुहोला, युजर नेम र पासवर्ड के तपाईले नै राख्नु भएको थियो त्यो पासवर्ड यहाँ हालिदिनु होला। त्यसलाई लगइनमा क्लिक गर्नुहोला। यहाँ भइसक्यो, तपाईको चाहिँ खुलिसक्यो, मेरो सेयर एकाउन्ट चाहिँ तपाईको खुलिसक्यो। यसरी नै तपाईहरूले चाहिँ मेरो सेयरको चाहिँ पासवर्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ।